ल, सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। हामी कोनिक सेक्सन अन्तर्गत छौँ, त्यसभित्रको पनि इलिप्स अन्तर्गत छौँ। इलिप्सका पनि केही थियोरिटिकल पार्टहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब इलिप्सलाई रिप्रेजेन्ट गर्ने जनरल इक्वेसन के हुन्छ वा स्ट्यान्डर्ड इक्वेसन के हुन्छ, हामी आजको कक्षामा derivation of standard equation of ellipse भन्ने टपिकमा रहेर छलफल गर्छौँ। हामीले विभिन्न प्रकारको प्याराबोलाको इक्वेसनहरू पढे जस्तै गरी हामीले प्याराबोलाको नि विभिन्न प्रकारको इक्वेसनहरू पढ्यौँ नि त। त्यहाँ के के पढाएको थियौँ भने y square is equal to 4ax, y square is equal to minus 4ax, x square is equal to 4ay and x square is equal to minus 4ay भनेर हामीले विभिन्न ओरिएन्टेसनमा फर्किने प्याराबोलाहरूको चार प्रकारका स्ट्यान्डर्ड इक्वेसनहरूको बारेमा छलफल गरेका थियौँ। हो, ती इक्वेसनहरू जुन जुन अहिले उल्लेख गरियो तिनीहरूले प्याराबोलालाई रिप्रेजेन्ट गर्थ्यो, प्याराबोलालाई रिप्रेजेन्ट गर्थ्यो। अब हामीले पनि कोनिक सेक्सनको अर्को महत्त्वपूर्ण पार्ट इलिप्स हो। इलिप्स यसरी बन्छ, यसको ओरिजिनल फर्मेसन यो हो भनेर हामीले यसका थियोरिटिकल पार्टहरूको बारेमा छलफल गऱ्यौँ। अब हाम्रो कन्डिसन त के त भन्दा इलिप्सलाई पनि त रिप्रेजेन्ट गर्ने इक्वेसन होला नि त। इलिप्स भनेर त्यो ओभल टाइपको फिगर मात्रै त होइन। How can we represent this ellipse by an equation? What is the equation that represents such type of ellipse? हाम्रो सरोकार यो हो। अब इक्वेसनमा जान्छौँ अनि कोअर्डिनेट पोइन्ट अफ भ्यूबाट पनि हामीले अब एनालाइटिकल ज्योमेट्री पढाइ हुनाले हामीले इलिप्सको कन्स्ट्रक्सन कसरी गर्न सक्छौँ, यसलाई कोअर्डिनेटमा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ, यी सबै कुराहरूको लागि अब हामीलाई एउटा इक्वेसन चाहियो। कस्तो इक्वेसन? त्यो इलिप्सलाई रिप्रेजेन्ट गर्ने इक्वेसन चाहियो हामीलाई। हो, हामी आज त्यही इलिप्सको इक्वेसन डिराइभ गर्न गइरहेका छौँ। इलिप्सको इक्वेसन डिराइभ गर्छौँ र त्यसको लागि एउटा फिगर पनि हामीले बनाइसकेका छौँ, यहाँहरूले देखिरहनु भएको छ। We are going to derive the standard equation of an ellipse right now. सबैजनाले सुनिरहनु भएको छ है? ल, यहाँहरू सबैजनालाई म यो फिगरको बारेमा थोरै एक्सप्लेन गर्छु। त्यसपछि यो फिगरलाई हामी कसरी डिस्क्राइब गर्छौँ अनि हामी कसरी इलिप्सको इक्वेसन डिराइभ गर्न गइरहेछौँ भन्ने कुराहरूमा यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। हामीले एउटा रेक्ट्याङ्गुलर कोअर्डिनेट एक्सिसमा ओरिजिन सेन्टर हुने गरी, ओरिजिन चाहिँ इलिप्सको सेन्टर हुने गरी रेक्ट्याङ्गुलर कोअर्डिनेट एक्सिसको ओरिजिन इलिप्सको सेन्टर हुने गरी यो सिचुएसनमा राखेका छौँ। यो रेड कलरको इलिप्स देखिरहनु भएको छ, यसको सबैभन्दा सेन्टर पोइन्ट यो चाहिँ कोअर्डिनेट एक्सिसको ओरिजिनमा परेको छ। यो बेलाको इक्वेसन हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो। तसर्थ अनि हामीले भन्यौँ प्याराबोला भनेको भए फोकस एउटा पोइन्ट हुन्थ्यो, इलिप्समा फोकस दुईवटा पोइन्ट हुन्छ। फोकस एउटा यता एफ, त्यसको कोअर्डिनेट एफ सी कमा 0 छ, अर्को यतापट्टि छ F prime minus C comma 0 coordinate. So there are two coordinates or two points called foci of ellipse. यसलाई हामी फोकी, यसलाई हामी सेपरेटली भन्यौँ, सिङ्गुलर टाइपमा भन्यौँ भने यो फोकस भन्छौँ हामी, तर दुईटालाई एकैचोटि भन्नु पर्यो भने FOCI फोकी भन्छौँ हामी। So F and F prime are foci of the ellipse. त्यसको कोअर्डिनेट चाहिँ एफ को चाहिँ सी कमा 0 छ अनि एफ प्राइमको चाहिँ माइनस सी कमा 0 छ। किनभने रेक्ट्याङ्गुलर कोअर्डिनेट एक्सिसमा जाने बित्तिकै we need to mention coordinate for respective point. ल, तपाईँहरू यो दुईटा फोकसको बारेमा, यो कसरी बनेको हो, यो फोकसका आधारमा यो इलिप्स कसरी जेनेरेट भएको हो भन्ने कुराहरूको बारेमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरेको हुनाले तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने लाग्छ। जस्ट अहिले चाहिँ यो फिगरमा फोकस दुईटा पोइन्ट लियौँ, त्यसको कोअर्डिनेट पनि छ। अब हामीले जहिले पनि इक्वेसन डिराइभ गर्दा कुनै एउटा आर्बिटरी पोइन्ट चाहिन्छ हामीलाई, त्यो चाहिँ कहाँ पर्नुपर्छ? इलिप्समा पर्नुपर्छ। हो, त्यो आर्बिटरी पोइन्टलाई हामीले पिएक्सवाई रिप्रेजेन्ट गऱ्यौँ। हेर्नुहोस् त, पिएक्सवाई भन्ने पोइन्ट चाहिँ त्यो रेड लाइनमा मुभिङ भइरहने हो, त्यो चाहिँ आर्बिटरी पोइन्ट हो। तसर्थ अनि हामीले के गर्यौँ, यो एफ प्राइम पी र पिएफ यसलाई जोडिदियौँ, यसलाई हामीले जोड्यौँ। जोडिसकेपछिको फिगर यो हो। यहाँ चाहिँ यतापट्टि यो चाहिँ के हो? भर्टेक्स अफ इलिप्स हो। भर्टेक्स, दुईटा भर्टेक्स यतापट्टि पनि हुन्छ, यहाँ नदेखाएको मात्रै हो, तर यहाँ काटेको पोइन्ट त भर्टेक्स हो, यसलाई हामी कोभर्टेक्स भन्छौँ। तसर्थ an ellipse is placed in such a way that the center of the ellipse is at origin of the rectangular coordinate axis भन्ने कुराहरू हामीले जस्टिफाई गरिसक्यौँ। यो फिगरको बारेमा यति भइसकेपछि अब हामी इक्वेसन कसरी डिराइभ गर्ने भनेर हामी त्यतातिर लाग्दैछौँ। अनि हजुरहरूलाई यो फिगरबाटै मैले एउटा कुरा भनिहाल्छु है, यो फिगरमा बनेको दुईटा फोकस पोइन्ट लिएको अनि यो सर्कमफेरेन्समा वा यो इलिप्समा एउटा पोइन्ट लिएको जेनरल पोइन्ट भन्ने कुरा थाहा छ। अनि by the definition of ellipse, इलिप्सको definition चाहिँ के हो भन्नु होला भने यो पिएफ प्राइम र यो हामीले जुन जुन जोड्यौँ नि पछाडि, यो पिएफ प्राइम यो लाइन जोड्यौँ नि, पिएफ प्राइमको डिस्टेन्स र यो यतापट्टिको यो पिएफको डिस्टेन्सको सम चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यो चाहिँ डेफिनेसनले भनेको। डेफिनेसनमा हाम्रो के छ हेर्नुहोस् त यहाँ, an ellipse is the set of points in a plane whose distance from two fixed point, focus भने अब त्यो, in a plane have constant sum हो। यही डेफिनेसनलाई हामी ठ्याक्कै युज गर्छौँ इक्वेसन डिराइभ गर्दा पनि। तसर्थ अब हामीले पिएफ र पिएफ प्राइम एड गर्दा कन्स्ट्यान्ट सम आउँछ भनेर हामी मान्दैछौँ। यो फिगरको बारेमा क्लियर हुनुहुन्छ हजुरहरू? अहिलेसम्म के के कुराको बारेमा हाम्रो छलफल भयो भन्ने सन्दर्भमा यहाँहरू क्लियर हुनुहुन्छ मैले भन्न खोजेको कुराहरूमा?
हजुर सर, क्लियर छ।
कतै कन्फ्युजन भयो भने साथीहरूले भन्नु होला, पछाडि डेरिभेसन आउँदैछ। अब त्यही भएर हेर्नुहोस् त, अब फिगर सम्झिनुहोस् है त एकचोटि। FC comma 0 and F prime minus C comma 0 be the foci. त्यो फिगरमा जे छ त्यसरी ल्याङ्ग्वेजमा लेख्या हो। PXY be an arbitrary point on the ellipse. यहाँ चाहिँ बुलेट बुलेटमा लेखा चाहिँ किनभने तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर मैले एक प्रकारको नोटको फ्रेम मात्रै बनाएको हो। तपाईँहरूले प्याराग्राफ स्टाइलमा सबै लेख्न पनि सक्नुहुन्छ, यसै गरी लेख्न पनि सक्नुहुन्छ। एफ र एफ प्राइम चाहिँ दुईवटा फोकीहरू हुन्, फोकसेसहरू हुन्, कसका? इलिप्सका। अनि पिएक्सवाई चाहिँ एउटा आर्बिटरी पोइन्ट हामीले लियौँ। अनि by the definition of ellipse the sum of the distance PF and PF prime is always constant. Suppose that, ल हेर्नुहोस् त, पिएफ र पिएफ प्राइमको डिस्टेन्स कन्स्ट्यान्ट हुन्छ भनेपछि त्यो कन्स्ट्यान्ट भ्यालुलाई चाहिँ हामीले के मान्यौँ त भन्दा 2a मान्यौँ। यो चाहिँ 2a मान्यौँ है। ए पनि कन्स्ट्यान्ट, टूले मल्टिप्लाई पनि गर्छ कन्स्ट्यान्ट, टू नै किन माने, ए मात्रै माने पनि हुन्थ्यो, तपाईँहरूको क्वेसन थियो नि। हाम्रो चाहिँ अब यहाँ चाहिँ दुईवटा लाइनहरू जोड्या हुनाले कहिलेकाहीँ इक्वल पार्ट पनि बनिदिन सक्छ, कहिलेकाहीँ पिएफ र पिएफ इक्वल पनि बन्न सक्ला। त्यो कन्डिसनलाई नि मनन गरेर हामीले 2a भनेर यो कन्स्ट्यान्टलाई चाहिँ हामीले सपोज गऱ्यौँ। यो चाहिँ हाम्रो सपोजिसन मात्रै हो है साथीहरू अहिलेसम्म चाहिँ, किनभने नि डेफिनेसनले त के भन्यो, पिएफ र पिएफ प्राइमको डिस्टेन्सको सम कन्स्ट्यान्ट हुन्छ भनेको छ उसले, तर कन्स्ट्यान्टमा त्यो 2a नै मान्नुपर्छ भने होइन, अर्को मान्न पनि सक्छौँ हामी। तर हाम्रो इक्वेसनको फर्मेटमा लानलाई ओभरअल हामीले चलन चाहिँ इलिप्समा मान्ने चलन चाहिँ 2a मान्छौँ। दुईवटा साइडहरू हामीले सम गऱ्यौँ, त्यसैले 2a supposition गऱ्यौँ हामीले पिएफ र पिएफ प्राइम। अहिलेसम्मको कुराकानी भनेको पिएफ, यो मानौँ नि पिएफ यो लाइन जोड्यौँ अनि यसको सम अर्को यतापट्टि जान्छ, पिएफ जोड्यौँ, यो पिएफ र पिए हामीले जोड्ने बित्तिकै यसको सम त कन्स्ट्यान्ट भनेको छौँ, त्यही कन्स्ट्यान्टलाई चाहिँ हामीले 2a भनेर सपोज गरे हो अहिलेसम्म। अनि यो दुईवटा लाइनको डिस्टेन्स त हामी निकाल्न सक्छौँ नि। यहाँ हेर्नुहोस्, पिएफमा पीको नि कोअर्डिनेट छ, एफको पनि कोअर्डिनेट छ, पिएफ प्राइममा पीको पनि कोअर्डिनेट भइहाल्यो, एफ प्राइम पनि कोअर्डिनेट छ भने हामीले यो कोअर्डिनेटको बेसिसमा by using distance formula we can calculate the distance of PF and PF prime. हो, त्यो डिस्टेन्स कोअर्डिनेटको आधारमा डिस्टेन्स मेजर गर्न गइरहेछौँ। By using distance formula we get. ल हेर्नुहोस्, एकैचोटि लेखेको छौँ। यो भने x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हो है। यतापट्टि पनि त्यही हो, तर पहिलोमा हेर्नुहोस् पिएफ हेर्नुहोस् त, पिएफमा पीको कोअर्डिनेट xy हो, एफको सी कमा 0 छ भने एक्सवाईलाई चाहिँ x2 y2 मान्यौँ, एक्स माइनस सीको whole square plus y minus 0 whole square हुन्छ, प्लस अनि यता चाहिँ के भयो एक्स माइनस सी, यहाँ चाहिँ पिएफ प्राइमको कोअर्डिनेटै माइनस छ, यहीँ फर्मुलाको माइनस र यसको कोअर्डिनेटको माइनस भएर यहाँ एकैचोटि प्लस भएको है साथीहरू। यहाँ चाहिँ एक्स प्लस सीको whole square plus y minus 0 whole square equal to 2a भन्ने भयो। यसैमा लाग्यो, यसको डिस्टेन्स यसले दिन्छ, हेर्नुहोस् है, यतिले दिने भयो यसको डिस्टेन्स, अनि यो पिएफ प्राइमको डिस्टेन्स चाहिँ केले दिने भयो, यसले दिने भयो, equal to 2a as it is छ। अब मलाई हजुरहरूले क्लियर पारिदिनु होला, भन्नु होला बुझेन बुझेको कुरा। हामीले पिएफको भ्यालु यो लेखाएर पिएफ प्राइमको भ्यालु यो लेखेको कुराहरू हजुरहरू क्लियर हो कि होइन, त्यति चाहिँ भनिदिनुहोस् है, नबुझ्नु भएको छ भने। क्लियर हुनुभएको हो यसमा? डिस्टेन्स फर्मुला प्रयोग गऱ्यौँ, कोअर्डिनेट त्यहीँ छ, फिगरबाट हेरेर गरे हो यो भने अरू केही गरिएन। पिएफको डिस्टेन्स भने के हो त, एक्स माइनस सीको whole square plus y minus 0 whole square, अनि स्क्वायर रुट त छँदैछ। यतापट्टि चाहिँ के भयो नि, x minus minus c, x minus minus सीको होल स्क्वायर भनेपछि माइनस माइनस प्लस हो, त्यही भएर उतापट्टि एक्स प्लस सीको होल स्क्वायर भएको हो, अनि why minus 0 whole square हो, त्यही फर्मुला लाग्यो है। तपाईँले डिस्टेन्स फर्मुला लगायौँ, हाम्रो यो कन्डिसन आयो, फर्स्ट कन्डिसन आयो लाइन। अब सिम्प्लिफाई गरे हो, यहाँ x minus c y minus 0 भन्दा त why square हो नि, अनि एक्स प्लस सी भइगयो, यहाँ पनि y minus c y minus 0 whole square भने why square मात्रै हो, त्यसलाई मिलाएर लेखा मात्रै छ यहाँ। अनि के गर्यौँ हामीले, यो रुट भएको पार्ट दुइटै एकैतिर भयो, त्यो हामीले एकैतिर राखेर रुट हटाउन खोज्यौँ भने एकदम कम्प्लेक्स हुन्छ। अब त्यसलाई हामीले अर्को साइडमा लैजाउँ एकचोटि, यो माइनस सीवाला यहीँ छ, अनि यो टर्मलाई पारिपट्टि 2a minus गरेर यो टर्मलाई पारिपट्टि लग्यौँ हामीले। तसर्थ यस अब यस किन गरे भने अब चाहिँ स्क्वायरिङ बोथ साइड गर्ने, squaring both sides we get भनेपछि यसको पनि स्क्वायर भयो अनि माइनस यसको होल स्क्वायर भयो। यसलाई सोल्युसन गर्न मात्रै खोजिरहेको छौँ हामी। यहाँसम्म क्लियर हुनुहुन्छ सबैजना? भनिदिनुहोस् ल प्लिज। ल अब हामी के गर्दैछौँ, यतापट्टिको स्क्वायरिङ गर्ने बित्तिकै यहाँको स्क्वायर यो रुट काटियो, अनि यतापट्टि चाहिँ के हुने भयो, ए माइनस बी को होल स्क्वायरको फर्मुलामा गयो। लामै छ यो अलि, यो चाहिँ क्यान्सल भयो, यो रुट गयो, अनि यता चाहिँ 2a minus अनि उतापट्टिको रुटवालाको स्क्वायर हुँदाखेरि 2a को स्क्वायर भनेको 4a square minus 2ab हुँदा 2 भने 2 भएको, 2a भने ए भने चाहिँ हाम्रो यहाँ 2a को काम गर्छ। यहाँ हेर्नुहोस् है, यहाँ कता गयो, तलतिर गएछ। यहाँ हेर्नुहोस् त, यसलाई यो सूत्रमा खोल्दिनँ, 2a को ए स्क्वायर भनेको 2a को स्क्वायर हुँदा 4a square भयो, माइनस 2 भने के हो फर्मुलाको 2, अनि ए भने चाहिँ 2a हो नि त, 2a र ए गर्दा 4a भयो, बी भने यही भइहाल्यो, अनि फेरि प्लस बी स्क्वायर भनेको यसैको स्क्वायर गर्छौँ। यो तपाईँहरू बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। हो, यति गरेपछि हाम्रो यो 4a square minus 4a यो बी भयो, अनि यो बीको होल स्क्वायर भयो। अब यहाँ चाहिँ के भयो, यतापट्टि त केही गरेका छैनौँ हामीले, यो सबै एज it इजै छ। अनि यो रुट काट्यौँ, यो रुटले स्क्वायरले काटिदियौँ, काटिसकेपछि अब सिम्प्लिफाई why square र तपाईँले why square काट्न सक्नुहुन्छ एकैचोटि, ए दायाँ र बायाँ सेम छ, त्यसलाई क्यान्सल गरेर फालिदिनुहोस्। अनि बाँकी रहेको टर्म के भयो त, एक्स माइनस सीको होल स्क्वायरलाई यहाँ ए माइनस बीको होल स्क्वायरको सूत्रमा खोल्यौँ, प्लस यही भयो, यहाँ पनि एक्स प्लस सीको होल स्क्वायरलाई त्यसैमा खोलिदियौँ हामीले फर्मुलामा। अनि फेरि पनि काटिन्छ टर्महरू, हेर्नुहोस् यहाँ यक्स स्क्वायर र सी स्क्वायर, यहाँ पनि यक्स स्क्वायर र सी स्क्वायर छ, यो दायाँ र बायाँको सेम टर्महरू सिमिलर टर्महरू क्यान्सल भयो, क्यान्सल भएर बाँकी रहेको टर्म यो हो, जस्ता तस्तै लेखेका छौँ हामीले।
अनि के गर्ने त अब भन्दा अब चाहिँ टर्महरू मिलाइदिउँ हामी एकछिन। यहाँ हेर्नुहोस् त, यो यहीँ छ है, यसलाई हामीले किन मिलाउन खोजिरहेको छौँ भने नि यो दायाँ र बायाँ गरे है, यसलाई चाहिँ पारिपट्टि लग्यौँ अनि यो माइनस ट्वाइस सिएक्स छ नि त्यसलाई यतापट्टि लाँदा 4cx भयो। अनि यतापट्टिको यो होल टर्मलाई हामीले यो चाहिँ अलिक गन्ज्याङको छैन है, तपाईँले टर्मलाई ट्रान्सफर्म मात्रै गरे हो, दायाँ र बायाँ लाँदाखेरि माइनस प्लस त हुन्छ, तपाईँलाई थाहा छ नि। वारीपट्टि माइनस भए पारी जाँदा प्लस, यदि वारी प्लस भए पारी जाँदा माइनस। इक्वेसनमा बिचमा इक्वल साइन छ, इक्वल साइनलाई नदी सम्झनुहोस्, अर्को एकातिर साइडलाई वारी सम्झनुहोस्, अर्कोतिर साइडलाई पारी सम्झनुहोस्। यदि वारी प्लस भए पारी जाँदा माइनस, यदि वारी माइनस भए पारी जाँदा प्लस। यो त हाम्रो सामान्य फन्डामेन्टल रुल हो, टर्म ट्रान्सफर्म गर्ने इक्वेसनको रुल। तसर्थ हामीले यसलाई पारिपट्टि लाँदाखेरि माइनस भयो, माइनस भइसकेपछि के हुन्छ, यो 4a square चाहिँ माइनस भएर पछाडि बस्यो, अनि यो माइनसवाला थियो प्लस भयो, उतापट्टि अगाडि बस्यो, यो 4cx छँदैछ। अब यहाँ हेर्नुहोस्, यो सबैमा 4 कमन आउँछ, फालिदिनुहोस्, फालियो, यो पाउनुभयो। अनि यसलाई यहीँ राख्नुहोस्। अब यो माइनस ए स्क्वायरलाई यता लाँदा plus a square plus cx भयो। फेरि यहाँ के भयो, बराबर चिन्ह यहाँ थियो, यतापट्टि माइनस थियो, वारीपट्टि माइनस भए पारी जाँदा के भयो, प्लस, वारीपट्टि माइनस भए पारी जाँदा प्लस। अझै पनि हाम्रो एक्सप्रेसनमा स्क्वायर रुट या रुटको साइन छ साथीहरू, स्क्वायरिङ बोथ साइड, फेरि पनि स्क्वायरिङ गरिदिउँ, फेरि पनि स्क्वायरिङ गर्दाखेरि यो टर्म आयो, स्क्वायरिङ गर्दैछौँ, यो रुटभन्दा बाहिर छ, त्यसको नि होल स्क्वायर भएको हुनाले ए स्क्वायर यहीँ छ, अनि यो रुट र यो स्क्वायर काटियो, बाँकी रहेको टर्म भित्र छ। अनि यहाँ हेर्नुहोस्, ए स्क्वायर प्लस सिएक्सको होल स्क्वायर त एज it इजै छ यसमा, यो पनि अब केमा जान्छ, ए स्क्वायर प्लस सिएक्सको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायरमा जान्छ। तसर्थ यहाँ ए स्क्वायर छ, अनि यसलाई ए प्लस बीको होल स्क्वायर सूत्रमा खोलिदिनुहोस्, तपाईँले यति पाइहाल्नुहुन्छ, यो x square plus twice cx plus c square पाउनुहुन्छ प्लस why square, यो भयो। अब तपाईँले यो ए स्क्वायर छ नि बाहिरपट्टि, त्यसले भित्र सबैलाई मल्टिप्लाई गरिदिनुहोस्, यहाँ पनि एज it is छ। अब यहाँ एउटा टर्म काटिन्छ, यहाँ यो टर्म र यो टर्म दायाँ र बायाँ सेम छ, यसलाई काट्नुहुन्छ, सबै सिम्प्लिफाई हो, नआत्तिनु होला। त्यो काटिएपछि बाँकी रहेको टर्म यो हो, यति चाहिँ बाँकी छ। अब यसलाई थोरै टर्महरू हामी मिलाउँ, सेम सेम कमन आउने गरी मिलाउँ। कसरी मिलाउने त भन्दा यक्स स्क्वायर कमन आउने गरी मिलाउने। यक्स स्क्वायर कहाँ कहाँ छ हेरौँ, यहाँ यक्स स्क्वायरको टर्म छ, पारिपट्टिको एउटामा नि यक्स स्क्वायरको टर्म छ, त्यसलाई वारिपट्टि ल्याउँदा के भयो, माइनस भयो, पारिपट्टि प्लस भए वारी आउँदा माइनस प्लस, यो टर्म यहीँ छ, फेरि यहाँ ए स्क्वायर छ, यहाँ ए स्क्वायर कमन आउँछ है, अनि यहाँ ए स्क्वायर कमन आउने यहाँ पनि छ है, हो यसलाई हामी उता लाँदैछौँ, तर वारीपट्टि प्लस भए पारी जाँदा माइनस, यसरी माइनस भयो। अब कमन तान्न खोज्दैछौँ हामी, यहाँ चाहिँ ए यक्स स्क्वायर साझा आउँछ यो दुइटामा, हेर्नुहोस् त कमन छ, ए स्क्वायर माइनस सी स्क्वायरको यक्स स्क्वायर प्लस यो एज it is छ, इक्वल टु यहाँ पनि ए स्क्वायर, यहाँ एक पावर 4 छ, यहाँ ए स्क्वायर छ, ए स्क्वायर साझा आइहाल्छ, a square minus c square भएपछि हो यो टर्म र यो टर्म कमन आयो कि, यो चाहिँ सेम सेम टर्म आएको हुनाले हामीले यसरी मिलायौँ। यहाँसम्म गइसकेपछि हामीले के गर्यौँ त भन्दा यो इक्वेसन हो नि त एउटा त, यो त हाम्रो इक्वेसन हो। यो इक्वेसन भइसकेपछि यसलाई a square bracket a square minus c square हो, यो सिलेक्सन गरिएको टर्म छ नि, यसले दुवैतिर डिभाइड गरिदिउँ। डिभाइड गर्दाखेरि यस्तो फर्म पाउनुहुन्छ तपाईँहरूले, स्टेप जम्प गरेको छैन यहाँ, यस्तो फर्म पाउनुहुन्छ। अनि यो फर्ममा यहाँ हेर्नुहोस्, यो र यो त काटियो नि त, ब्राकेटिङको टर्म त काटियो, यो बाँकी बस्यो। यहाँ जुन जुन क्यान्सल हुन्छ त्यो क्यान्सल हुनेलाई क्यान्सल गरिदिनुहोस्, बाँकी रहेको यो टर्म आउँछ। अब मलाई यहाँहरूले भनिदिनुपर्छ, फेरि दोहोऱ्याएर कुन सिम्प्लिफाई कसरी कसरी गरियो, के गर्दा आयो भन्ने कुरा त तपाईँहरूले हेर्दा पनि बुझ्नुहुन्छ पछि पनि होइन, तर डेरिभेसनको प्रोसेस कसरी अगाडि बढेको छ भन्ने कुराहरूमा तपाईँहरू क्लियर हुनुभएको हो कि होइन, मलाई त्यति चाहिँ अलिकति इन्फर्म गरिदिनु पर्यो, होइन भने मैले कहाँनिर दोहोऱ्याउनु पर्छ, कहाँनिर बुझिएन होइन, त्यो भनिदिनु होला प्लिज। कोही साथीहरू हुनुहुन्छ नबुझ्नु भएको?
सर, एक स्टेप पछाडि न।
अर्को स्लाइडमा जाउँ, यसमा भन्नुभयो, भन्नुहोस् त,
हजुर, एकैछिन बत्ती गएको थियो। हेर्न
यो रिपिट गर्नुपर्ने हो कि हजुरले नबुझिया सोध्न खोज्नु भएको हो कि भन्नु?
होइन, रिपिट गर्नु पर्दैन सर, मैले
ए हेर्नुहुन्छ, ल यो सकिन्छ, सबै सिम्प्लिफाई हो, आत्तिनु पर्दैन सबै।
हेर्न
अर्कोमा गयो हुन्छ। अब अरू साथीहरू हुनुहुन्छ नबुझ्नु भएको भन्नुहोस् त। यसलाई डिटेल डेरिभेसन गरे हुनाले अलिकति लामो जस्तो लाग्यो होला, नआत्तिनु होला, सजिलै छ, धेरै गाह्रो टपिक छैन हाम्रो। क्लियर हुनुहुन्छ होला होइन?
चेन्ज गर्दा हुन्छ सर।
ल यहाँसम्म पुग्यौँ, तर हामीले यस्तै फर्ममा त लाने होइन, यसलाई अझ हामी मिलाउँछौँ। यहाँ हेर्नुहोस् है त, यहाँ एउटा लाइन छ, यो लाइन हेरिदिनु होला। Since the sum of any two sides of a triangle is greater than the third side, यो प्रुभ गर्न पनि क्वेसन आउँछ भन्नुभयो। अब इक्वेसन डेरिभेसन अफ इक्वेसन अब हाम्रो कोर्समा प्रुफ गरेरै देखाएको छ। अब क्वेसन आयो भने पनि हामी क्यापेबल हुनुपर्छ भन्ने सेन्सबाट यो तयारी गरियो, गाह्रो छैन, यसो ट्राई गर्नु होला। आयो भने झनै मजा भयो, आएन भने पनि हामी यसको एप्लाई गर्छौँ, त्यो चाहिँ हामी अगाडि बढाउँला है त। अनि तपाईँहरूलाई एउटा यो ज्योमेट्रीमा एउटा स्टेटमेन्ट थाहा हुनुपर्ने हो, यो 9 10कै कुरा हो। फेरि 9 क्लासमा कम्पलसरी म्याथमा एउटा थियरम थियो। त्यो थियरम चाहिँ के थियो भने कुनै पनि त्रिभुजमा तीनवटा भुजाहरू हुन्छ, तपाईँहरूलाई थाहा छ, तीनवटा साइडहरू त हुन्छ नि। त्यसमा जुनसुकै दुईटा जोडिदिनु भयो भने तेस्रोभन्दा ठुलो हुन्छ, जहिले पनि, जहिले पनि त्यो हुन्छ, तेस्रोभन्दा ठुलो अनिवार्य हुनुपर्छ। In any triangle the sum of any two sides of this triangle is always greater than the third side. त्यो चाहिँ हाम्रो स्टेटमेन्ट हो। अनि त्यो कुरा यहाँ किन जोड्न खोज्या भन्नुहुन्छ भने नि, यहाँ हेर्नुहोस् न, हामीले अहिलेसम्म के गर्यौँ, यो माथिको यो पिएफ प्राइम र पिएफ जोड्या हो नि, तर यहाँ हेर्नुहोस् त पिएफएफ प्राइम यो त एउटा ट्रायङ्गल हो नि, यो त एउटा ट्रायङ्गल यहाँ देखिरहनु भएको छ नि तपाईँहरूले ट्रायङ्गलमा। अनि हामीले त जो माथि जोड्या त यो साइड र यो साइड जोडिरहेको छौँ भने यो साइडको सम र यो दुईटा साइड छ नि, यो दुईटा साइडको सम त जहिले पनि थर्ड साइड एफएफ प्राइम भन्दा ठुलै हुनुपर्छ कि, ठुलै हुनुपर्छ। अनि यसको डिस्टेन्स चाहिँ कति त, एफदेखि एफ प्राइमसम्मको डिस्टेन्स चाहिँ कति भन्दा ओरिजिनदेखि यहाँसम्मको सी हो, हाम्रो एक्स एक्सिसमा यहाँ त सी देख्नु भएको छ नि, त्यो चाहिँ सी हो। अनि ओरिजिनदेखि यता पनि बराबर डिस्टेन्स, यो कोअर्डिनेट मात्रै माइनसमा हो तर डिस्टेन्स त सी हो नि त। भनेपछि हाम्रो एफ र एफ प्राइमको डिस्टेन्स चाहिँ C, C plus C twice C हुन्छ है। ल त्यो चाहिँ मैले यहाँ सम्झाउन खोजेको, यहाँ चाहिने भएर जहिले पनि पिएफ र पिएफ प्राइमको डिस्टेन्स जहिले पनि एफ एफ प्राइमको भन्दा ठुलै हुन्छ। अनि पिएफ र पिएफ प्राइमको डिस्टेन्स हामीले कन्सटेन्ट हुन अगाडि 2a मानेका छौँ। अनि यसको डिस्टेन्स चाहिँ ओरिजिनबाट एक्स एक्सिसको साइडमा, एक्स एक्सिसको यतापट्टि पोजिटिभ साइडमा सी, नेगेटिभ साइडमा सी हुँदा ट्वाइस सी भयो। अनि 2 2 क्यान्सल गर्न मिल्छ। यसको अर्थ के हो भने नि, ए चाहिँ जहिले पनि सी भन्दा ठुलो हुँदो रहेछ क्या, ए चाहिँ सी भन्दा ठुलो हुँदो रहेछ। यो किन त्यसो गर्न खोज्या भने तपाईँले यहाँ ए स्क्वायर माइनस सी स्क्वायरलाई अलिकति नर्मल फर्ममा लान खोज्या हो हामीले। यहाँ ए स्क्वायर र सी स्क्वायरको टर्म आएको हुनाले ए र सीको रिलेसन इस्टाब्लिस गर्न खोजेको। अनि ए र सीमा कुन ठुलो भन्ने कुरा आउँछ नि त। यहाँ हेर्नुहोस् त, यो ए स्क्वायरबाट सी स्क्वायर घट्या हो नि त, यो भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो भनेर निकाल्नु छ क्या हामीलाई। भनेपछि ए ठुलो हो भने त ठुलोको स्क्वायरबाट सानोको स्क्वायर घटाउँदा त पोजिटिभै आउँछ भन्न खोजेको। यो चाहिँ के भ्यालु रहेछ, पोजिटिभ भ्यालु रहेछ। त्यही भएर यहाँ लेख्यौँ A square minus C square is greater than 0। A चाहिँ सी भन्दा ठुलो भएको कारणले गर्दा ए स्क्वायरबाट सी स्क्वायर घटाउँदाको टर्म जहिले पनि 0 भन्दा ठुलो हुन्छ। भनेपछि that means यो चाहिँ पोजिटिभ हुन्छ भन्न खोजेको साथीहरू। यदि ठुलो हुन्छ भने हामीले एउटा अर्को नयाँ नम्बर मान्छौँ, हामीले इक्वेसनलाई सिम्प्लिफाई गर्न खोजिरहेछौँ है। अब एउटा नयाँ टर्म ल्याउँ बी, अहिलेसम्म हाम्रो बी आइपुगेकै थिएन, बी आइपुग्यो यहाँ। यो बी चाहिँ A square minus C square positive हो भने त्यसको स्क्वायर रुट गर्दा जे आउँछ त्यो भ्यालुलाई हामीले बी मान्यौँ।
त्यो माने नै भयो। हजुरहरूलाई सजिलोको लागि अझै ए स्क्वायर माइनस सी स्क्वायरलाई एउटा अर्को कुनै भ्यालुले रिप्रेजेन्ट गरौँ, बी स्क्वायर मानिदिउँ भनेर माने पनि भयो। ल हेर्नुहोस्, A square minus C square भने बी स्क्वायर मान्यौँ हामीले, हो त्यही बी स्क्वायरलाई हामीले यहाँ ल्याएर राख्यौँ। यहाँ सबै के मान्यौँ हामीले? A square minus C square is equal to यसको ठाउँमा बी स्क्वायर भन्ने अर्को एउटा कन्सट्यान्ट टर्म लगायो, किनभने नि ए पनि कन्सट्यान्ट, स्क्वायर पनि कन्सट्यान्ट भइहाल्यो, सी पनि कन्सट्यान्ट, सी स्क्वायर पनि कन्सट्यान्ट, अनि ए स्क्वायरबाट सी स्क्वायर घटाउँदाखेरि पनि कन्सट्यान्ट नै आउँछ। त्यही कन्सट्यान्टलाई अर्को एउटा नम्बर, सजिलो नम्बर बी मान्दा के फरक पर्छ भनेर बी मान्यौँ हामीले, अनि त्यो बीलाई यहाँ ल्याएर राख्दा चाहिँ यो इक्वेसन बन्यो। भनेपछि हाम्रो required general equation of ellipse चाहिँ यो हुँदो रहेछ, x square divided by a square plus y square divided by b square is equal to 0, के सरी 1। अनि ए स्क्वायर र बी स्क्वायर भनेका चाहिँ कन्सट्यान्ट टर्महरू हुन्। जहिले पनि यो चाहिँ कुन कन्डिसनमा? ए चाहिँ बी भन्दा ठुलो भएको कन्डिसनमा, ए चाहिँ बी भन्दा ठुलो भएको कन्डिसनमा हो जहिले पनि यहाँ भनेको छौँ हामीले, किनभने ए चाहिँ भन्दा सी ठुलो हो नि त, अनि सीसँगको ए स्क्वायरबाट सी स्क्वायर भन्दा बी आएको छ, अभियसली ए चाहिँ बी भन्दा ठुलै हुने कन्डिसन हो यो चाहिँ। ए चाहिँ बी भन्दा ठुलो हुने कन्डिसन भने चाहिँ हाम्रो ग्राफ कसरी बनाएको छ हेर्नुहोस् त, यहाँ हाम्रो ग्राफ बनेकै यो कोअर्डिनेट एक्सिसमा एक्स एक्सिसतिर चाहिँ लामो डायमिटर छ, लार्जेस्ट डायमिटर एक्स एक्सिसमा छ। तपाईँको यसलाई घटाएर वाइ एक्सिसतिर पारिदिने हो भने बी चाहिँ ठुलो भइदिन्छ, बी चाहिँ ठुलो, यसरी ठुलो हुनसक्छ। यो कन्डिसन नै हाम्रो ए चाहिँ बी भन्दा ठुलो भएको कन्डिसन भने हो। ए चाहिँ भने के त भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हो, यो ए, यो चाहिँ ए हो, यो ए। तर यताको चाहिँ यो चाहिँ के हो नि, यो चाहिँ बी हो। यो डिस्टेन्स चाहियो हामीलाई। यति डिस्टेन्सहरू थाहा भयो भने अब बल्ल हामीले प्याराबोलाको इक्वेसन निकाल्न सक्ने रहेछौँ। यो डेरिभेसन प्रोसेस जति लामो भयो भने नआत्तिनु होला। हाम्रो प्याराबोलाको standard equation centre at origin भएको बेलामा र एक्स पार्ट चाहिँ एक्सको लेन्थ चाहिँ एक्स एक्सिसमा पर्ने लेन्थ चाहिँ वाइ एक्सिसमा पर्ने लेन्थभन्दा ठुलो भएको बेलामा यो इक्वेसन हुन्छ। इक्वेसन त सधैँ यही हो अब, अनि तर कहिलेकाहीँ ए ठुलो कि बी ठुलो भन्नेमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, पछि आउँछ त्यो कुरा। अब मलाई हजुरहरूले क्लियरिफाई केमा पार्नु पर्यो भने इक्वेसन अफ इलिप्स हामीले डेरिभेसन गर्ने प्रोसेस यो हो। डेरिभेसन गरेपछि इलिप्सको स्ट्यान्डर्ड इक्वेसन चाहिँ x square by a square plus y square by b square equal to 1 को फर्मेटमा हुन्छ। यो चाहिँ इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हो। अनि यो स्ट्यान्डर्ड इक्वेसनलाई अब त्यो एक्स एक्सिसतिर लार्जेस्ट डायमिटर पर्यो कि वाइ एक्सिसतिर लार्जेस्ट डायमिटर पर्यो भन्ने कुरामा एनालाइसिस हाम्रो पछि प्रब्लम हेरेर हुन्छ। त्यो तपाईँहरू ढुक्क हुनु होला, चिन्ता नमान्नु होला, त्यो म एनालाइसिस गरिहाल्छु। अहिलेसम्म चाहिँ इक्वेसन अफ इलिप्सलाई डेरिभेसन गर्ने प्रोसेसहरू यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन र इक्वेसन अफ इलिप्स के रहेछ त्यति चाहिँ हजुरहरूले मलाई क्लियर पार्नु पर्यो। यहाँसम्मको अहिलेको छलफल क्लियर हुनुभएको छ कि छैन प्लिज साथीहरू, क्लियर हुनुहुन्छ कि हुनुहुन्न हजुरहरूले प्रष्टैसँग भनिदिनुपर्छ है साथीहरू, भनिदिनु चाहिँ पर्छ है। हाजिरी लिङ्क पनि यसो हजुरहरूलाई मैले पठाएँ है च्याट बक्समा, हाजिरी लिङ्क पनि हेर्दै गर्नु होला। के छ साथीहरू, अहिलेसम्म क्लियर हुनुहुन्छ?
क्लियरै छ सर।
सबैजना हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? काहीँ प्रब्लम छ भने धक मानेर नबस्नु होला, हामी सबै उस्तै हौँ। साथी नै सम्झेर नबुझेका कुराहरू फ्रेङ्कली सोध्न सक्नुहुन्छ। यहाँसम्म भयो भने अब हामीले इक्वेसन अफ इलिप्स डिराइभ गऱ्यौँ। अब तपाईँहरूले यदि बुझ्नु भएको छ, if you have no question about ellipse भने अब अहिलेसम्मको कुराहरूमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने x square by a square plus y square by b square equal to 1 भन्ने चाहिँ हाम्रो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हो। इलिप्सको इक्वेसन यही हो। यो चाहिँ हजुरहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। अब जहाँ एक्स र वाई को भ्यालु त इक्वेसनमा त्यहीँ हुने भइहाल्यो। ए चाहिँ के त भन्नु होला भने ए चाहिँ हाम्रो मेजर एक्सिसको हाफ पार्ट हो, मेजर एक्सिसको पार्ट हो यो। बी चाहिँ के त भन्दा माइनर एक्सिसको पार्ट हो। ए र बी को भ्यालु इक्वेसनबाट हामी कम्पेयर गर्छौँ, तपाईँहरू नआत्तिनु होला, सजिलो कुरा छ यो। इक्वेसन अफ इलिप्स चाहिँ यो हो भनेर मैले यहाँहरूलाई भनेँ। अब हाम्रो कन्डिसनै यही हो। यहाँ हेर्नुहोस्, गिभन इलिप्स यो छ नि, सेन्टर एट ओरिजिन भने त्यो अगाडिको इक्वेसनलाई हामीले विभिन्न भ्यालुहरूमा कम्पेयर गरे। जहिले पनि ए चाहिँ बी भन्दा ठुलो भएको कन्डिसन छ, हामीले यो मान्यौँ। त्यसमा चाहिँ मेजर एक्सिस 2a हो निकाल्ने तरिका, सेमी मेजर एक्सिस चाहिँ ए हो, मेजरको आधा चाहिँ सेमी हो, 2a को आधा ए गरे हो। अनि तपाईँलाई लेन्थ अफ माइनर एक्सिस निकाल्न लगायो भने, माइनर एक्सिस निकाल्न पर्यो भने 2b, semi minor axis भनेको बी हो। अनि तपाईँलाई जहिले पनि length from centre to foci भनेर भन्यो भने, length from centre to foci भनेर यहाँ फिगर हेर्नु होला, यहीँ यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न सोध्छ है, यो भनेको length from centre to foci, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ। यो भनेको सी हो, यसलाई हामीले सीले कोअर्डिनेट दिएका छौँ नि त, यो लेन्थलाई हामी सी भन्छौँ, यहाँसम्म यो सी हो, एक्स पार्ट। यो निकाल्न पर्यो भने हामीले लगाउने फर्मुला भनेको अघि हामीले जे सपोज गऱ्यौँ नि, यहाँ आउँदैछ C A square minus B square, root under A square minus B square गर्नुभयो भने त्यो लेन्थ पनि आउँछ। कोअर्डिनेट अफ फोकी, फोकी निकाल्न पर्यो भने के हुन्छ, प्लस माइनस सी हो, एकातिर प्लसमा छ अर्कोतिर माइनसमा छ, हामीले प्लस माइनस सी गर्छौँ, नआत्तिनु होला, हामी एक्जाम्पलबाट त गइ नै हाल्छौँ। अनि कोअर्डिनेट अफ भर्टिसिस निकाल्न पर्यो भने भर्टिसिस यो केसमा प्लस माइनस ए कमा 0 छ। अनि कोअर्डिनेट्स अफ को भर्टिसिस भन्यो भने बीतिरको 0 प्लस माइनस बी हो। यसरी हामीले कोअर्डिनेटको फर्म यहाँसम्ममा कुन कन्डिसनमा हाम्रो इक्वेसनको यो जनरल इक्वेसनमा इलिप्सको इक्वेसन जनरल यो भनेर हामीले प्रुफ गऱ्यौँ, त्यसमा यो ए चाहिँ ठुलो बी चाहिँ सानो भएको बेलामा हामीले यस्ता यस्ता फर्मुलाहरू लगाएर आवश्यक भ्यालुहरू सजिलैसँग डिटरमाइन गर्न सक्छौँ। यो चाहिँ फर्मुला हो, सम्झिने गाह्रो कुरा छैन। तसर्थ अब यो कुरालाई अब अर्को केस भयो भने के हुन्छ भन्ने कुरा मैले अब अर्को क्लासमा गर्नुपर्ने भयो, भोलि गर्छु। भोलि हामी लगभग भोलि हाम्रो इलिप्स सकिन्छ, न्युमेरिकल एक्जाम्पल सहित सकिन्छ, आत्तिनु परेन। यहाँसम्म क्लियरै हुनुहुन्छ भन्ने अपेक्षा सहित अब हजुरहरूले
सर, मेजर एक्सिस भनेको एक्स एक्सिस हो।
मेजर एक्सिस भनेको राम्रो क्वेसन सोध्नुभयो। मेजर एक्सिस भनेकै इलिप्सको लार्जेस्ट डायमिटर परेको एक्स एक्सिसको पार्ट हो, जुन चाहिँ इलिप्सभित्र पर्छ। इलिप्सभित्र परेको एक्स एक्सिसको पार्टलाई हामी इलिप्सको लागि मेजर एक्सिस भनेर भन्छौँ। फिगर अनुसारै मैले भोलि बुझाउँछु त्यो पनि। अनि त्यो कतातिर फैलिएको छ इलिप्स, कतापट्टि चाहिँ बढी चेप्टिएर गएको छ भन्नेमा चाहिँ मेजर र माइनर कुरा क्लियर हुन्छ। त्यो कहिलेकाहीँ एक्स एक्सिसतिर जान सक्छ, एक्स एक्सिसतिर गयो भने एक्स एक्सिसको मेरो मेजर एक्सिस हुन्छ। अनि वाइ एक्सिसतिर फैलिएको छ भने वाइ एक्सिसतिर चाहिँ लाम्चो छ भने वाइ एक्सिसको पार्ट चाहिँ मेजर एक्सिस हुन्छ। त्यो चाहिँ इलिप्स कसरी बसेको छ भनेर त्यो बेला बेलामा मेजर र माइनर चाहिँ एक्स र वाइमा साटिन्छ। त्यो कुरा त म एक्जाम्पलबाट बुझाउँला, आत्तिनु पर्दैन। हजुर क्लियर हुनुहुन्छ नि? हाजिर गर्नुभयो? हाजिर गर्नुहोस् ल प्लिज, टाइम सकिन पो लागेको छ, हाजिर गर्नु होला। ठिक छ ल, त्यसो भए अब आजलाई यति नै गरौँ। अब आजको टाइम पनि सिद्धियो। अब भोलि हामी इलिप्स को एक्जाम्पल सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यहाँहरू, त्यतिन्जेलसम्म मात्रै त होइन, सधैँ हो हुन चाहिँ होइन। सुस्वास्थ्यको कामना। Thank you so much.